काटिसकेको मान्छेलाई पक्राउ पुर्जी भएको मान्छेले किन छोड्यो पुलिसले भनेर चाहिँ हामी यहाँनिर चाहिँ आएको छ।
तपाईँ यतै आउनु, यता आउनु।
6.5 करोड, 6 करोडको हाराहारीमा पैसा छ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो श्रीमान त यहाँबाट अब युके लाने भनेर दुबई लग्यो, दुबईमा।
आइजी साहब शैलेश थापाज्यू, यहाँले हामीलाई भेट्न किन चाहनु भएन? यसको म्यासेज के हो?
मुलुकको आइजिपीलाई भेट्न पाउँदैन, नागरिकले मन्त्रीलाई भेट्न पाउँदैन भने हामीले हाम्रा गुनासा, हाम्रा दुःखहरू कहाँ सुनाउने हो? यो देशको नागरिकलाई हेर्ने मान्छे चाहिँ को हो?
प्रहरी मेरो साथी भन्ने बित्तिकै हामी नागरिकहरू दुःखमा पर्दा, अन्यलमा पर्दा, थिचोमिचोमा पर्दा र पीडामा पर्दा सबैभन्दा सुरुमा जाने ठाउँ प्रहरी प्रधान कार्यालय।
तपाईँहरू पक्राउ गरिदिनुहोस् भनेर भेट्न आउँदाखेरि उहाँले हामीलाई टाइम दिनु भएन। यो कुरा नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। माफियालाई संरक्षण गर्ने हो कि प्रहरीले? यही छ प्रहरी प्रधान कार्यालय छ, हामी खुलेआम भन्छौँ। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, तपाईँहरूलाई चाहिँ नराम्रो लाग्छ भने यदि हामीले तपाईँहरूको विरुद्धमा बोलेको फिल हुन्छ भने तपाईँ हामीलाई एरेस्ट गर्न सक्नुहुन्छ।
तपाईँहरूसँग प्रमाण छ होइन?
हजुर, यही कुरामा हामीलाई आश्चर्य लागेर पटक पटक विभिन्न ठाउँमा चाहिँ ढोका ढकढक्याउन हामी गइरहनु परेको छ सर।
पक्राउ पर्न
हामीले अब दुबई यहाँबाट भिजिटमा दुबई लिएर गएर काम लगाइदिन्छु भन्यो होइन, काम लगाउन नसकेर हामी चाहिँ फर्केर आएको। अनि फर्केर आए पनि हामीले विभिन्न निकायमा गएर पक्राउ पुर्जी लिएर आएर सबै ठाउँ ठाउँमा छोड्दाखेरि पनि मान्छे पक्राउ गर्न नसकेको हो कि मेन। यो अब तपाईँको दुबई हामीलाई युके लान्छु भनेर तपाईँको
कुन देश जानु? दुबई।
बेलायत लान्छु भनेर
दुबईमै उ गरेको के विचलित बनाएको।
ए बेलायत लान्छु भनेर दुबई लग्यो।
त्यहाँ लगभग कोही 6 महिना बस्नुभयो।
कति पछि फर्किनु भयो तपाईँ दुबई?
म त तपाईँको 15 दिनमै फर्केको। मलाई चाहिँ त्यहाँको फेक जस्तो कम्पनी लागेर म चाहिँ हिँडेँ। साथीहरू सरहरू धेरै हामीलाई तिनजुरेमा चाहिँ तपाईँको पैसा बुझाएको हो, तर तिनजुरेले पैसा बुझाउँदाखेरि हामीलाई कुनै पनि एभिडेन्स नराखेको कारण अहिले हामीलाई गाह्रो भइरहेको छ।
यहाँको कुन मेन पावरले तपाईँलाई लिएर गयो?
हेर्नु
तपाईँसँग अरू कुनै एभिडेन्स छैन?
छैन, तिनजुरेको केही छैन तपाईँको।
तिनजनाको मान्छे सम्पर्कमा छ कि छैन?
तिनजुरेको अब एउटा अफिसमा त्यो लेडिज केटी मान्छेले तपाईँको जनसम्पर्क अधिकृत हुनुहुँदो रहेछ, त्यहाँ एउटा रुम भाडामा लिएर तपाईँको त्यहाँ पैसा कलेक्सन गर्नेदेखिबाट लिएर अनि यहाँ यस्तो हुन्छ भनेर विदेश पठाउने काम भयो होइन।
जनसम्पर्क अधिकारी
अब तपाईँको त हामीले पनि अब कुनै पनि एभिडेन्स नराख्नको कारणले अहिले अलिक गाह्रो भइरहेको छ।
तपाईँ वैदेशिक रोजगार विभाग पुग्नुभयो
पुग्यो वैदेशिक रोजगार विभाग पुगेन कि तपाईँको हामी परराष्ट्र मन्त्रालय पनि पुग्यौँ सर, हामी नगएको भन्ने काहीँ पनि छैन।
सब ठाउँ निकाय सबै भइसक्यो।
तपाईँको
भनेपछि के कुरा आयो वैदेशिक रोजगार विभाग?
वैदेशिक रोजगार विभागकोमा त यो कुरो 2-3 चोटि उठिसक्यो। तपाईँको हामीले पत्र काटेको छौँ, सिबिआईले पत्र काटेको छौँ मात्र भन्ने त्यही कुराले मात्र त भएन नि तपाईँको
अस्ति जवालाजी
मतलब अहिलेसम्म पक्रेको छैन, त्यो कारणले यहाँ आउनु भएको तपाईँहरू।
पक्रेको छैन। अनि तपाईँको जुन तपाईँको सन्तोष थापाको नाममा काटेको छ नि, सन्तोष होइन बाहिर बस्ने श्याम थापाको नाममा काटिएको पक्राउ पुर्जी तपाईँको हरेक काठमाडौँ भ्यालीभित्र त्यो पक्राउ पुर्जी पुग्दाखेरि तपाईँको दुबईबाट तपाईँको छिरेर तपाईँको नेपाल छिरेको छ भन्ने कुरा पनि आयो, छिरेकै हो रे पनि, तपाईँको किन पक्रेन भन्ने कुरा एउटा त्यहाँ भइरहेछ कि अहिले प्रश्न।
श्याम थापा
नाम ठेगाना सबै छ तपाईँसँग, प्रमाण छ त्यो मान्छेको।
सबै छ, नाम ठेगाना तपाईँको घरै छ नि तपाईँको
घर छ, सबै थाहा।
अब चाहिँ तपाईँको अघिल्लो कारबाही के हो?
बुढानीलकण्ठमा।
तपाईँ यहाँ पुलिस चौकीमा आउनुको रहस्य के हो?
हामीलाई तपाईँको पैसाको भन्दा पनि मान्छे समाउनु पऱ्यो भन्ने कुरा हो कि हामीहरूलाई अहिले त्यो भइरहेछ कि
प्रहरीले चाहिँ ध्यान नदिएको
तपाईँ भित्र पुग्नुभयो,
ध्यान नदिएको
कारण आउनुभयो।
पुग्नु भएको छैन यहाँभन्दा भित्र?
होइन, उहाँले प्रतिनिधि
प्रतिनिधि जानुभएको छ?
प्रतिनिधि जानुभएको छ, त्यो भइरहेछ।
जानुभएको। पक्राउ पुर्जी भएको मान्छे विदेशबाट नेपाल भित्रिन्छ, इमिग्रेसन कता हेर्ने ल भन्नु त।
बिग्रिन्छ।
तपाईँको कति पैसा फसेको?
मेरो अहिले तपाईँको 10 लाख फसेकोमा मैले 2 लाख लिएँ तपाईँको।
2 लाख तिनजुरेले नि दियो।
तिनजुरेले दियो होइन, त्यही एउटा सिर्जना अधिकारी भन्ने व्यक्तिले दियो। अब 8 लाख पैसा मैले उठाउन बाँकी छ।
सिर्जना अधिकारी कहाँ हुनुहुन्छ अहिले?
उहाँ नै सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कविहीन, पुलिसले खोजेको छैन।
खोजे अब भन्ने कि उजुरी दिएको सबैले एकैसाथ दिएको त हामीले 17 जनाको हाम्रो एउटा ग्रुप छ, त्यसपछि तपाईँको अर्को
उजुरी दिनुभयो तपाईँले?
10 जना गर्दा त
10 जनाको छ, तपाईँको हामी 53 जना छौँ कि 43 जना, 44 जनाको टिम छौँ हामी।
44 जनाको टिम।
100जना मध्ये त्यही चाहिँ तपाईँहरूको एजेन्टबाट नै गर्नुभएको सिर्जना भन्नेबाट 100जना,
सिर्जना भन्ने अधिकारी एजेन्ट नै थापा
एजेन्ट सृजना अधिकारी, सन्तोष थापा, श्याम थापा, दुईजना नेपालमा, एकजना उहाँ विदेशमा युएमा।
तिनजनाबाट चाहिँ 100जनाले।
हामीलाई उहाँ रिसिभिङ गर्ने राख्ने
तपाईँको युएईमा रिसिभ गर्ने चाहिँ सन्तोष थापा होइन, श्याम थापा।
श्याम थापा।
तपाईँहरूले एयरपोर्टबाट मान्छे आइसक्दा पनि प्रहरीले चाहिँ पक्राउ गर्न सकेन भनेर गुनासो गर्नुभएको थियो, त्यो अलिकति खुलाइदिनुहोस् सर।
हजुर हजुर
त्यो एयरपोर्टबाट मान्छे त्यहाँ जुन सम्बन्धित मान्छे आइसक्दा पनि पक्राउ गर्न सकेन पुलिसले भन्नुभएको थियो नि, त्यो चाहिँ कुन चाहिँ मान्छे आएको थियो एयरपोर्टबाट चाहिँ प्रहरीले पक्राउ गर्न नसक्यो?
हजुर, श्याम थापा
श्याम थापा 17 दिसम्बरमा,
श्याम थापा। कहिले आउनु भएको थियो?
17 दिसम्बरमा हजुर
17 डिसेम्बर। अहिले ऊ पनि फरारमै छ।
फरारमै छ।
फरारमा छ।
अब साउनको महिनामा पक्राउ पर्ची काटेको मान्छे अहिले तपाईँको 17 दिसम्बर भन्दा त अब 1-2 गते पुस पर्छ।
हजुर
अब पुसमा छिरेको मान्छे अब हेर्नुहोस्।
यस्तो पनि भयो सर, त्यतिखेर पक्राउ पुर्जी काट्दाखेरि पनि उसको तपाईँको फोन कन्ट्याक्ट हुँदाखेरिसम्म प्रहरीले पक्राउ नगरेको छ। यो चाहिँ तपाईँको हामी महाराजगञ्ज चौकीमा गयौँ सिधै तपाईँको पक्राउ पुर्जी लिएर होइन, अनि उहाँ गएर तपाईँको नाउँमा उसले पक्राउ पुर्जी चाहिँ आएको छ भनेन प्रहरीले, तपाईँको यस्तो यस्तो छ, यसरी आउनु भएको छ, तपाईँको हामीलाई भेट्नुहोस्, यहाँ समन्वयन गर्नुहोस्, यहाँ भेटेर पीडितसँग के कसरी कहिले तिर्ने हो भनेर भन्नुभयो।
हजुर।
उहाँले आउँछु आउँछु भन्दा भन्दै आउँछु भनेको 3-4 दिनमै तपाईँ चाहिँ उहाँ चाहिँ भूमिगत हुनुभयो क्या। अब कसरी भयो त्यो भूमिगत तपाईँको, त्यो भन्ने कुरा पनि एउटा रहस्य छ होइन। महाराजगञ्ज चौकीले चाहिँ फोन गरेको हो, पक्राउ पुर्जी आउँदाखेरि पनि बकाइदा नम्बर लिएर सिर्जना अधिकारीलाई कल गरेको छ।
आज चाहिँ प्रहरी प्रमुख शैलेन्द्र थापा छेत्रीलाई चाहिँ अलिकति अवगत गराउने भन्ने चाहिँ तपाईँहरू चाहना हो?
हजुर हजुर, हामी जस्तो अरू पीडितलाई पनि अरू पनि यस्तो नफसोस्, कसैलाई यस्तो समस्या नभओस्।
सकेस् नफसोस्,
अब दियो आजसम्म हेर्नु त 1 वर्षभन्दा बढी भइसक्यो दुःख।
धेरै मिडियामा बोल्नुभयो होइन?
मिडियामा बोलियो हजुर, मिडिया निकाय तपाईँको नपुगेको भन्ने ठाउँ छैन तपाईँको पत्र।
निकाय पत्र
योभन्दा अगाडि पनि तपाईँहरूले मिडियालाई बोलाएर नै यसरी नै।
नमस्कार, यहाँ आइदिएर हाम्रो सबै समस्याहरू चाहिँ सम्पूर्ण नेपालीहरू मार्फत पुर्याउनु भएकोमा सबैजनालाई धन्यवाद। खास चाहिँ अब यहाँ हामी तिनजुरे मेन पावरबाट चाहिँ मेरो चाहिँ श्रीमान जानुभएको विदेश, भाइहरू सँगसँगै दाई भाइहरू 63जना हुनुहुन्छ। 63जना मध्ये एक चाहिँ मेरो श्रीमान पनि हो।
महिला चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? महिलाहरू उता विदेश जान
उहीँ गएरै आएको महिला हुनुहुन्न, हाम्रा श्रीमानहरू चाहिँ उतै हुनुहुन्छ।
श्रीमानको लागि हो।
हजुर, अब श्रीमानहरू उता हुनुहुन्छ, दाईहरू कतिजना फर्केर यहाँ आउनुभयो दाई भाइहरू। अनि हामीहरू चाहिँ अब असोज 20 गतेदेखि पक्राउ पुर्जी जारी भएको छ सिर्जना अधिकारी श्याम थापा, सन्तोष थापालाई। श्याम थापा चाहिँ डिसेम्बर 17 तारिकमा नेपाल आएको भन्ने कुरा सुन्ने छ। अहिलेसम्म समाउन कसैलाई पनि सकेको छैन। यो कुरा के भइरहेको छ भनेर यहाँ बुझ्न आएको हो। अब मान्छे समाएर हामीले न्याय पाऊँ भन्ने कुरा छ, अरू खासै केही छैन। हस् त, धन्यवाद। 10 लाख 9.5 9 लाख छ, 63 जनाको 6.5 करोड 6 करोडको हाराहारीमा पैसा छ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो श्रीमान त यहाँबाट अब युके लाने भनेर दुबई लग्यो। दुबईमा अलपत्र परेर पोहोर पुसको 22 गतेदेखि गएर असार 5 गतेसम्म विपत्तिमा बस्नुभयो। कोरोना महामारी आयो, काम दिन्छु बिस्तारै हुन्छ भनेर आश्वासन देखाउँदै राख्ने काम गरियो। मैले पटक पटक उद्धार गरिदिनुहोस् भनेर सिर्जना अधिकारीलाई आग्रह गर्दा काम हुन्छ नआत्तिनुहोस् भनेर राख्नुभयो। अनि तपाईँलाई म जति जाँदा लागेको लगानी हो पैसा यहाँ फिर्ता दिन्छु, तपाईँहरू उतै बसे पनि बस्नु, यहाँ आए पनि आउनु, काम गरे नि गर्नु, उद्धार गरे नि गर्नु, जे गर्नुपर्छ तपाईँले गर्नुहोस् भनेपछि मैले विभिन्न निकायमा गएँ, मैले बुझेसम्मको काम गरेँ। मैले श्रीमानलाई नेपाल ल्याउनलाई विभिन्न ठाउँमा आग्रह गरेँ, तर तत्काल मिलेन। त्यतिखेर कोरोना महामारीले उडानहरू बन्द थिए, आउन सकिएन। उद्धार टोलीमा नाम हाल्दा उद्धार गर्ने टोलीमा नाम पनि आएन। एक महिनासम्म त्यसै बसेपछि अहिले अर्कै पैसा लगानी गरेर उहीँ रोयल गार्डमा चाहिँ आफैले इन्टरभ्यू दिएर नाम निकालेर अहिले जागिर खाइरहनु भएको छ। तर मैले अहिले बाहिरै हुनुहुन्छ,
श्रीमान चाहिँ कहाँ बाहिरै हुनुहुन्छ अझै?
श्रीमानहरू कहाँ दुबईमा भन्नुभयो होइन?
उहाँलाई यहाँ दुबईमै होइसिन्छ जब गरिरहनु भएको छ।
अहिले दुबईमा जब गरिरहनु भएको छ।
जुन मैले चेकमा 8.5 लाख पोहोर पैसा तिरेर उहाँ जानुभयो, 6 महिनासम्म विपत्तिमा बस्नुभयो, त्यो पैसा मैले फिर्ता पाऊँ भनेर सिर्जना अधिकारीले दिएको मलाई 8.5 लाखको चेक छ, त्यो बाउन्स गरेर मैले वैदेशिक रोजगारबाट मुद्दा हालेको छु। असोज 20 गतेदेखि पक्राउ पुर्जी आएको छ, मलाई चाहिँ 8.5 लाख पैसा चाहियो। अरू कुरा मेरो श्रीमानलाई झिकाउनु पर्ने, उद्धार गर्नुपर्ने त्यस्तो कुनै ऊ छैन। सबै कुरा मैले मिलाइरहेको छु, भइरहेको छ, काम गरिरहनु भएको छ। मात्र 8.5 लाख पैसा चाहियो। अनि जुन ठगी गरेर खाने चेक दिने सिर्जना अधिकारीलाई पक्राउ हुनु पर्यो। ऊ लगायत अरू दुईजना श्याम थापा र सन्तोष थापाहरू।
सन्तोष।
त्यही हो। हस्।
ती अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ किन गरेन भनेर हामीले खबरदारी गर्नको निम्ति पीडितहरूको साथमा यहाँ आएको। तर मैले आइजी साहबलाई पनि फोन गरेँ, यहाँबाट पुण्य गौतम मैले यहाँ फोन गरेँ, हेमराजजी यहीँ हुनुहुन्छ र हामीले फोन गर्दा पनि आइजी साहबको फोन इन्सपेक्टर साहबले उठाउनुभयो। उहाँहरूले आइजी साहबले हामीलाई भेट्न चाहनु भएन। आइजी साहब, हामी भन्न चाहन्छौँ, हामी नागरिकको भोइसलाई बुलन्द गर्ने, पीडितहरूको समस्यालाई समाधान गर्ने एउटा मिसन लिएर यहाँ आएका थियौँ। हामीलाई भेट्दाखेरि वास्तवमा भन्ने हो भने समस्या समाधानको एउटा झल्को हुन्थ्यो। हामीलाई किन भेटिएन? माफियाको सञ्जाल कति टाइट छ, कति कडा छ त्यो नेटवर्क तपाईँले हेर्नु होला। हजुर, हेमराजी
ठिक छ, ठिक छ,
तपाईँहरूलाई भेट्न नदिएको हो, भेट्न नदिएको हो तपाईँहरूलाई भित्र।
कस्तो प्रतिक्रिया पाउनु?
खुल्याउँदै
सबैजनालाई नमस्कार। अब हामी चाहिँ यो वैदेशिक रोजगार विभागको कुमार दास सरले चाहिँ नि जो जो ठगिएका युवाहरू हुनुहुन्थ्यो मेन पावरमा, उहाँहरूको चाहिँ अनुरोधमा चाहिँ नि यो दलालहरूलाई पक्राउ भनेर यहाँ तपाईँले देखिराख्नु भएको छ, मानव तस्कर श्याम थापा लगायतका मान्छेहरूलाई देखिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ पक्राउ पुर्जी जारी गर्दाखेरि पनि किन प्रहरीले पक्राउ गर्न सकेन भन्ने एउटा इस्यु हो। र
तपाईँहरू पनि यता
यता आफ्नो पीडा।
भयो, धेरै नठेलौँ, खिचौँ ल यति गरेर।
सिर्जना अधिकारी
पुलिसले भिड नियन्त्रण गर्छ।
हजुर,
फोटो सहित छ
अब डिएसपी साहबले पछाडि जान भन्नुहुन्छ हामीलाई, के हो? हामी 5 मिनटमा सक्छौँ, हामी केही असर पर्दैन।
नागरिकताको कुरै राख्न पाएन भने
हजुर,
एउटा हात तिनवटा कतिले नि
यो सन्तोषको धेर भयो क्या, यो श्यामको चाहिँ श्यामको धेर भयो क्या,
श्यामको यसमा सन्तोषले लिनु के उहाँ अगाडि छ कि उहाँको
होइन त्यही पिटा खाएको। एकदम ठिक कुरा गर्नुभयो। हामी अब सर्वसाधारण नागरिकहरूको हामीहरूको स्लोगनै एउटा के छ भने प्रहरी मेरो साथी, होइन त? प्रहरी मेरो साथी भन्ने बित्तिकै हामी नागरिकहरू दुःखमा पर्दा, अन्यलमा पर्दा, थिचोमिचोमा पर्दा र पीडामा पर्दा सबैभन्दा सुरुमा जाने ठाउँ प्रहरी प्रधान कार्यालय। प्रहरीलाई हामीले भेटेर हाम्रो समस्याहरू राख्नु पर्यो। अनि वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ पक्राउ पुर्जी जारी गर्दाखेरि पनि किन चाहिँ महानगरीय प्रहरी प्रधान कार्यालय र अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्न सकेनन् भनेर हामीले सानो प्रश्न लिएर हामी आइजी
उहाँलाई यतै बोलाउनु।
अलिकता वाइड एङ्गलबाट फराकिलो तरिकाबाट लिए हुन्थ्यो नि तपाईँहरूले पनि यता आउने गरी सबैजना।
साहबलाई भेट्न आएको। उहाँले चाहिँ के भन्नुभयो भने हामीसँग समय छैन भन्नुभयो। हामीले 5 मिनट मात्रै
अलिक
केकोबाट केही पनि नभएपछि अब
समय चाहिँ उहाँसँग मागेको थियौँ होइन।
उहाँ केही पनि नभए त हामी यहाँ उहाँ हुने भए त हामी यहाँ किन
अब अझ यहाँ पनि उहाँ पीडितहरू
पीडितहरू यता आइदिनु होला प्लिज।
यो कुमता दुःख
अलरेडी मुद्दा दर्ता
100जनाभन्दा बढी
यत्रो मान्छेहरू ठग्यो भनेर यहाँ आउनु भएको छ होइन, यतै आउनु के
थियो होइन, दर्ता
अब यहाँ आएर हामी देख्दै जानु पर्यो।
यसो क्यामेरा।
देख्नु भएको भए त कि यहाँ किन आइन्थ्यो ल भन्नु त?
पुलिसले फेरि समातेको मान्छेलाई के अरे समातिसकेको मान्छेलाई पक्राउ पुर्जी भएको मान्छेले किन छोड्यो पुलिसले भनेर चाहिँ हामी यहाँनिर चाहिँ आएको छ।
तपाईँ यतै आउनु, यता आउनु, आफ्नो कुरा यहाँ अलि वाइड एङ्गलबाट खिचौँ।
हेलो, हजुर हजुर
यता हेमराज सर यता आऊ।
अब हामीलाई उहाँहरूले सिआइबीलाई फोन गरिदिन्छौँ भनेर भन्नुभएको छ। एकपल्ट तपाईँ सिआइबीसँग पनि सम्पर्क गरेर समन्वय गरेर जाने कि अथवा यही प्रहरी प्रधान कार्यालयले यी पीडितहरूको समस्या समाधान गरिदिन्छ। हामी जनताको कर भत्ताबाट वर्दी लगाएको हामी सिपाही होइन, गर्नुपर्ने उहाँहरूले हो। उहाँले त यस्ता सार्वजनिक विषयका मुद्दाहरूलाई
श्यामको मात्रै छ नि छुट्टी एउटा त।
बेला पठाइदिने भन्दा भिजिट भिजामा यो पुर्याएर अल्पत्र पारियो।
सर, हाम्रो कसले मर्यादा राखेर यहाँ हामीलाई मान्छे जस्तै मानिएन यहाँ। तपाईँहरू यो देशको नागरिकै होइन भन्ने व्यवहार गर्नुभयो। हामीले हाम्रो देशको आइजीलाई भेट्न 5 मिनट पाएनौँ, योभन्दा दुःखको कुरा के हुनसक्छ?
यति फरक हो, तपाईँहरू वर्दीमा हुनुहुन्छ, हामी छैनौँ, त्यति फरक हो क्या। दाजुभाइ हो नि त हामी,
होइन, पारिपट्टि उहाँ सबै जाम भयो, बन्द भयो, उता सबैले विरोध भयो, त्यही त आएको हामी। उतापट्टि उहाँ बारम्बार
ल है, यहाँनिर उभिएर देखाउनु।
हाम्रो ठाउँ त नि हो।
अब
बिजी हुनुहुन्छ यो देशमा किन यति दलाल ठग तस्कर र माफियाहरू खुलेआम घुम्ने? आइजी साहब तपाईँ यति 365 दिन बिजी हुनुहुन्छ
हेर्नु सरले नि अलिकति क्लियर पारिदिनुहुन्थ्यो।
अनि ठिक छ, त्यो सबै बोल्दैछन् अहिले, त्यहीँ खिचिदिनु न प्लिज। मेरो हाम्रै साथीभाइहरू हुन्, अर्को हुन्छ क्या, म लास्टमा आफ्नो कुरा राख्छु नि प्लिज है।
तपाईँ केही पनि नहुनुपर्ने हो त, किन यो देशमा खुलेआम अपराधीहरू घुमिरहेका छन्? तपाईँ के को लागि चाहिँ 24 घन्टा बिजी हुनुहुन्छ, जब कि तपाईँले हामीलाई दिने 5 मिनट समय छैन?
हाम्रो टिम यतै आउनु न, सबै यतै आउनु, यतै यहाँ टिम यहाँ।
यो प्रश्न चाहिँ हाम्रो
होइन, ठिक हो। यसमा म पुलिस म्यानुअल पल्टाउन भन्छु। पुलिस म्यानुअलमा नेपाल प्रहरीको चारवटा कर्तव्यहरू त्यहाँ उल्लेख गरिएको छ, याद गर्नु होला। यो म पुण्य गौतमले भनेको मात्रै कुरो होइन, पुलिस म्यानुअलमा लेखेको कुरा म भन्दैछु।
हजुर भन्नु,
सत्यम सेवाम सुरक्षणम, सत्यको लागि, सेवाको लागि, सुरक्षाको लागि त्यस भक्त रक्षक भएर नेपाल प्रहरी अगाडि आउनुपर्छ, आउँछ। हामीले पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग पनि सल्लाह गरेका थियौँ, उहाँले पनि आश्वासन दिनुभएको थियो, हेमराजजी तपाईँ यहाँ आइदिनु होला, तपाईँका पनि भोइसहरू यहाँ राख्नुपर्छ, पीडित हुनुहुन्छ।
अलि राम्रो तरिकाले खिचौँ न भन्ने हो क्या, खिचिदिउँ न भयो।
र एउटा कुरा के, अर्को कुरा के छ भने प्रहरी, नेपाल प्रहरीले साउथ एसियामा एउटा रेकर्ड बनाएको छ, छिटोभन्दा छिटो नतिजा दिन्छ भन्ने भरोसा छ।
उहाँहरू पनि हुनुहुन्छ। अलि ब्याक अलि पछाडि गयो भने तपाईँहरू अलि पछाडि गयो भने उहाँहरू पनि त्यो फोटोहरू देख्न पाउँथ्यो कि।
तर नेपाल प्रहरीले आज आइजी साहबसँग हामीले उहाँको फोनमा, मैले फोनमा कुरा गरेँ, तर पनि किन भेट्न चाहनु भएन?
यसो एङ्गलबाट ऊ त्यता
अहिले पनि मौका छ। आइजी साहब फोनको घन्टी बजाउनुहोस् र हामीलाई भेट्नुहोस्, आश्वासन दिनुहोस्। सिबिआई त हामीले पनि देखेका छौँ, हामी पनि जान सक्छौँ, तर पीडितहरू रोएर बसेका छन्, घरबार बिग्रिएको छ सारा। उहाँले भन्नुभयो यो माफियाको जुन सञ्जाल सेटिङ छ, महानिर्देशकले, वैदेशिक रोजगार निर्देशकले भन्ने तर कार्यान्वयन नगर्ने। हामी अहिले पनि भरोसा गर्छौँ। अहिले डिएसपी साहबले भन्नुभयो हामी 2 दिनभित्र पक्रिएर देखाइदिन्छौँ, नतिजा दिन्छौँ भन्नुभएको छ। पक्रिएर देखाउनुहोस्, हामी स्याबास भन्छौँ, धन्यवाद दिन्छौँ। तर आश्वासनले मात्रै, कुराले मात्रै चुरा भिज्दैन। अहिले पनि आइजी साहबले सचिवालयमा उहाँलाई रिपोर्टिङ भइरहेको छ, हामीलाई भेट्न सक्नुहुन्छ।
जसरी हामी
ल प्रतिक्रिया दिँदै जानुहुन्छ हेमराज।
होइन हजुर, अनि हामी यहाँ जसरी आयौँ हामीले जे सोचेका थियौँ त्यो हुन सकेन होइन। प्रहरीको प्रमुख जो हुनुहुन्थ्यो आइजिपी साहेब, उहाँलाई हामी हाम्रो कुरा राख्न आएका थियौँ। वैदेशिक रोजगार विभागका महानिर्देशकले, तपाईँले सुनिसक्नुभयो हाम्रो साथीहरूले भनेको कुरा, पत्र जारी गर्नुभयो राष्ट्रिय अनुसन्धान विभागलाई र प्रहरी प्रधान कार्यालयलाई कि फलानु फलानु व्यक्तिलाई गिरफ्तार गरिदिनुहोस्। करिब 100 जनाभन्दा बढीलाई उहाँहरूले ठगी गर्नुभएको छ। नेपालको पूर्व प्रहरीहरू, पूर्व आर्मीहरूको समूह त्यसमा परिरहेको छ। र यो सबै हुँदै गर्दा आज एउटा नागरिकले देशको प्रधानमन्त्रीलाई भेट्न पाउँदैन, नागरिकले मुलुकको आइजिपीलाई भेट्न पाउँदैन, नागरिकले मन्त्रीलाई भेट्न पाउँदैन भने हामीले हाम्रा गुनासा, हाम्रा दुःखहरू कहाँ सुनाउने हो? यो देशको नागरिकलाई हेर्ने मान्छे चाहिँ को हो? नागरिकका आवाजहरू कसले सुनिदिन्छ? नागरिकका पीडाहरू कसले सुनिदिन्छ? यदि यो भिडियो आइजिपी साहबले हेर्दै हुनुहुन्छ भने कृपया हामी तपाईँको दरबारमा आएका थियौँ। नेपाली जनताले तिरेको करबाट चल्ने, त्यसबाट तलब खाने, तपाईँहरू जनताप्रति उत्तरदायी हुने, सत्य सेवा सुरक्षण भनेर कसम खाने, शपथ खाने तपाईँहरूको निवासमा, तपाईँहरूको कार्यालयमा हामी 5 मिनट टाइम लिएर यस्तो यस्तो छ, उहाँहरू टेकु जानुभयो, सिबिआईमा जानुभयो, धेरै ठाउँ जानुभयो, प्रहरीले पक्राउ गर्न सकेन। आखिर किन सकेन? यहाँ एकजनाको कुरा छैन, दुईजनाको कुरा छैन, सय सयजना व्यक्तिको कुरा छ। 100 जना व्यक्तिलाई के गर्यो भने ठग्यो, ढाँट्यो। अध्यागमन विभागबाट त्यो मान्छे नेपाल आउँछ तर पनि खुलेआम हिँड्छ घुम्छ भने त्यसलाई पक्राउ गर्ने जिम्मा प्रहरीको हो। कृपया तपाईँहरू पक्राउ गरिदिनुहोस् भनेर भेट्न आउँदाखेरि उहाँले हामीलाई टाइम दिनु भएन। यो कुरा नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ।
तपाईँहरूले के
देशको प्रधानमन्त्रीलाई, देशको मन्त्रीलाई, हरेकलाई भेट्न पाउनुपर्छ।
त्यो सरको मैले थोरै कुरा काटेँ, बिचमा यहाँनिर मुद्दा अलरेडी दर्ता भइसकेको थियो टेकुमा।
उहाँ पीडित हुनुहुन्छ है, फेरि पीडित।
म आफै पनि पीडित। तपाईँको मुद्दा दर्ता भइसकेको थियो, दर्ता हुँदा हुँदै पनि टेकु प्रहरीमा लगिएको थियो। जुन यो श्याम थापा के अरे सिर्जना अधिकारी, सन्तोष थापा, यी दलालहरूको सञ्जाल यिनीहरू लगिसके पछाडि किन प्रहरीले छोडिदियो के?
हजुर,
कि तपाईँको वैदेशिक रोजगार बोर्ड नेपालको एक मात्रै बोर्ड, त्यसको कुराहरू प्रहरीबाट नहेरिने हो वैदेशिक रोजगार बोर्डको कुराहरू।
धेरै
तपाईँ
तपाईँहरूलाई के भन्यो त त्यहाँबाट? तपाईँहरूलाई छोडिसक्यो भन्ने कुरा जानकारी पाउनु तपाईँहरूले सोध्नु त भयो होला नि त, के भन्यो त्यहाँबाट प्रहरी?
त उहाँबाट छोडेपछि त हामी बिचल्ली भएर यसै गरी आइसकेको।
सुन्नुहोस्, यस्तो उहाँहरूले भनिसक्नुभयो।
त यो सबै कुराहरू राखिसकेको छ। हामीले वैदेशिक रोजगार बोर्डमा गएर पनि कुरा राखिसकेका छौँ। इभन कुराहरू सबै खुलासा
ती मोटा मोटा
यस्तो छ,
भइसकेको छ।
मोटी कुराहरू आइसकेका छन् नि हेमराज सर।
सुन्नुहोस्, वैदेशिक रोजगार विभागको प्रमुखले पत्र काट्नुभयो सिबिआई र प्रहरी प्रधान कार्यालयलाई, फलानु फलानु व्यक्तिलाई चाहिँ पक्राउ गरिदिनुहोस्, यी मान्छे ठग हुन्, यिनीहरू तस्कर हुन्, यिनीहरू दलाल हुन् भन्यो।
5 महिना भइसक्यो होइन?
र उहाँहरू त्यो पत्र लिएर कहिले सिबिआई पुग्नुभयो, कहिले चाहिँ तपाईँको कहाँ पुग्नुभयो भने टेकु होइन, टेकु पुग्नुभयो, सुनवाई भएन। सुनवाई नभइसकेपछि आज उहाँहरूको टिम र हामी होइन कम्तीमा सय सयजना मान्छे ठगिएका छन् भनेर भेट्न आउँदाखेरि यहाँ भेट्न दिएन, हाम्रो कुरा सुनिएन। र अब ठिक छ, यदि यो देशको जनताले आफ्नो प्रधानमन्त्रीलाई भेट्न पाउँदैन भने, यो देशको जनताले आफ्नो देशको प्रहरी प्रमुखलाई भन्न पाउँदैन भने किन चाहिँ प्रहरी मेरो साथी भन्ने नारा दिएको, मुस्कान सहितको सेवा भनेर किन भनेको? जब एकजना भुइँ मान्छेले, सामान्य मान्छेले यत्रो क्यामेरा लिएर तपाईँहरू आइराख्नु भएको छ, तपाईँ हामी कोही पनि भेट्न पाउँदैनौँ भने प्रहरी प्रधान कार्यालय के का लागि?
उहाँ कसको हो? उहाँले हान्ने स्यालुट कसका लागि हो? उहाँ माफियालाई संरक्षण गर्ने हो कि प्रहरीले? यही छ प्रहरी प्रधान कार्यालय छ। हामी खुलेआम भन्छौँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, तपाईँहरूलाई चाहिँ नराम्रो लाग्छ भने यदि हामीले तपाईँहरूको विरुद्धमा बोलेको फिल हुन्छ भने तपाईँ हामीलाई एरेस्ट गर्न सक्नुहुन्छ, गिरफ्तार गर्न सक्नुहुन्छ। तर आजको दिनमा पब्लिकले के बुझ्नेछन् भने जब यो भिडियो जानेछ सोसियल मिडियामा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, मिडियामा, र प्रहरी काहीँ न काहीँ सेटिङ गर्छ कि प्रहरीकै संरक्षणमा मान्छेहरूले ठग्छन् कि भन्ने सवाल आइजिपीको मातहतको कार्यालय र नेपाल प्रहरीलाई जान्छ। यो कुरा गृहमन्त्री रामबहादुर थापा बादलले पनि जान्न आवश्यक छ। एक होइन, पूर्व आर्मी हुनुहुन्छ उहाँहरू, पूर्व प्रहरी हुनुहुन्छ, 60 जना उहाँहरू हुनुहुन्छ, 40 जना अरूलाई ठगेको छ, 100-100 जनाबाट 10-10 लाखका दरले ठगिएको छ भने प्रहरीले के हेरिरहेको छ?
दसौँ करोडको मामिला छ।
के हेरिरहेको छ प्रहरीले? त्यसकारण प्रहरीलाई माफिया भन्ने छन् जनताले, प्रहरीलाई तस्करलाई संरक्षण गर्ने भन्ने छन्। यो नभनोस् भन्ने यदि उहाँहरू चाहनुहुन्छ भने नाम देखिसक्नुभयो, फोटो देखिसक्नुभयो, पत्र पाइसक्नु भएको छ, त्यो पत्रका आधारमा त्यो अपराधीलाई गिरफ्तार गरियोस् र जेल लगियोस्, हाम्रो चाहिँ यो डिमान्ड छ।
अब अर्को कुरा के छ भने इन्टरपोलको कुरा यहाँ आयो। मलाई थाहा छ पाब्लो पिकासो इस्कोबार जस्तो संसारकै कुख्यात अपराधीलाई पक्रेर पनि इन्टरपोलमा नेपालको प्रहरीको इन्भेस्टिगेसनको सहयोग लिएको, रेफरेन्स लिएको कुरा हामीलाई थाहा छ। हेमराजजीले स्पष्ट रूपमा भन्नुभयो, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँको प्रहरी हेडक्वार्टरले अपराधीलाई उन्मुक्ति दिने होइन, ठगलाई दिने होइन, तुरन्तै पक्राउ गरेर राम्रो नतिजा दिनु पर्यो। होइन भने पीडितहरू अहिले यहाँ आन्दोलित भएका छन्। हामी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्छौँ र इन्साफको निम्ति हामी अन्तिम दमसम्म खबरदारी पनि गर्छौँ। र हामी यो भन्छौँ, आइजी साहब शैलेश थापाज्यू, यहाँले हामीलाई भेट्न किन चाहनु भएन? यसको म्यासेज के हो? हेमराजजी, पुण्य गौतम, ज्वाला के यो देशका प्रबुद्ध मानिसहरू होइनन्?
तपाईँहरू इन्डिभिजुअल तरिकाले आएको भए सायद भेट्न सक्नुहुन्थ्यो, तर तपाईँले पहिले आफ्नो समस्या राख्नुभयो होला, तपाईँको समस्या बुझ्न कोही आउनुभयो होला नि त, त्यही भएर भेट्न नखोज्नु भएको हो कि?
अनि यस्तो छ क्या, यहाँ सुन्नुहोस् है, होइन, इन्डिभिजुअल भेट्नका लागि हाम्रो कुनै काम परेको छैन।
त्यही त
हजुर
कुनै अनौपचारिक कार्यक्रममा, इन्फर्मल कार्यक्रमहरूमा हामी उहाँलाई भेटौँला। तर हामी के हो भने एउटा यो देशको सामान्य नागरिकले आफ्नो दुःख बोक्न पाउँछ कि पाउँदैन, भुइँ मान्छेले आफ्नो पीडा राख्न पाउँछ कि पाउँदैन?
भोजभतेमा आएको हो र? हो, राइट।
यत्रो थान मिडिया, 100 जना पीडित र राष्ट्रका लागि बुलन्द आवाज उठाइरहेका हामी भेट्न आउँदा त भेट्न दिइन्न भने एउटा सामान्य बोल्न नजान्ने मान्छे, संविधान नपढेको मान्छे, कानुन नजानेको मान्छे, आवाजविहीन मान्छेले न्याय पाउँछ भनेर यो देशमा कसरी परिकल्पना गर्नु?
अनि ठिक हो, ठिक हो,
हेमराज सर।
तपाईँ र हामी यहाँ उभिएर बोल्दै गर्दा भागरथी भट्टका लागि उनको आमाले बोल्न सक्दैनन्, उनले हो यही कारणले न्याय नपाएको हो।
हामीले बोल्नुपर्छ त्यो विषयमा।
तपाईँको चाहिने निर्मला पन्तको आमा जो बोल्न सक्दैनन्, उनले यो कारणले न्याय पाइरहेको छैनन्। जब मुलुकका चिनिएका मान्छे, आवाज उठाउने मान्छे, आवाज बुलन्द पार्ने मान्छे त प्रहरीलाई भेटेर आफ्नो गुनासो राख्न पाउँदैन, आफ्नो कुरा सुनाउन पाउँदैन, आफ्ना आवाजहरू हामीलाई यो पीडा पऱ्यो भन्न पाउँदैन भने नागरिकको पीडा सुनवाई हुने ठाउँ कहाँ हो, कता हो?
हजुर हजुर हजुर
भागीरथी भट्टका अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिएर न्याय दिलाउनु पर्छ, इन्साफ दिलाउनु पर्छ। त्यो विषयलाई पनि हामी समेट्नेछौँ।
हजुर हजुर 100 जना पीडित हुनुभएको छ। अबको कदम चाहिँ के हुन्छ? किनकि आइजिपी शैलेश थापाले तपाईँहरूलाई भेट्नको लागि इन्कार गरिसक्नु भएको छ, अबको कदम के हुन्छ बताइदिनुहोस् अन्तिममा।
अब यहाँ सुन्नुहोस्, अब तपाईँकै मिडिया मार्फत हामीले हाम्रो कुरा राख्यौँ, तपाईँहरू सबैले हेर्नुभयो, हेर्ने दर्शकहरू पनि हेर्नुहोला होइन, तपाईँहरू पनि प्रतिक्रिया जनाउनु होला।
हजुर हजुर हजुर
के गर्ने, हामीले हाम्रो स्वार्थका लागि आएका होइनौँ होइन, हामीलाई व्यक्तिगत भेटघाट गर्नु पनि थिएन। कुनै दिन काम पऱ्यो भने हामी कहीँ टाइम लिएर वा केही गरेर भेट्छौँ होला। मेरा लागि, उहाँका लागि, ज्वालाजीका लागि व्यक्तिगत भेट्नु पऱ्यो भने 2 दिन अगाडि अपोइन्टमेन्ट लिउँला, केही छैन। तर मान्छेहरू झापाबाट आएका छन्, मान्छेहरू चितवनबाट आएका छन्, मान्छेहरू पोखराबाट आएका छन्, ठाउँ ठाउँबाट गाडी भाडा तिरेर आएका छन्, होटेलमा ऋण काटेर बसिरहेका छन्। त्यस्ता पीडा भोगेका मान्छेलाई र वैदेशिक रोजगार विभागले
रविता तमिसाको लागि आएको हो।
अपराधी घोषणा गरिसक्यो। यो मान्छेलाई पक्राउ गरिदिनुहोस् भन्दाखेरि पक्राउ नगरेपछि हाम्रो पैसा खायो, हामीलाई ठग्यो, बेलायत पुर्याइदिन्छु भनेर लुट्यो भनेर 100 जना मान्छे आइसकेपछि पनि कुरा सुन्दैन भने के गर्ने? प्रतिक्रिया जनाउनु होला। हामी सबै सडकका मान्छे हो,
अब हामी
हस्
भुइँ
बसेर छलफल
हस्
मान्छेहरू हो क्या।
गरेर कार्य।
हस् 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 पुण्य सर, ज्वालाजी सबैलाई धन्यवाद।
हजुर, हस्, thank you.
हस्, thank you, thank you.
ल, हामीलाई साथ दिनु होला, हामी फेरि कार्यक्रम तयारी गर्छौँ।
अर्को पीडिततर्फ।